हुनुहार उहाँहरू भ्रष्टाचारीको घोटालामा चाहिँ 100मा 100% मुछिनु भएको छ र मोलिनु भएको छ र भ्रष्टाचारी महिलाहरूले पनि यसरी गर्न अग्रतारमा आउनु रहेछ र उहाँहरूको श्रीमानहरूलाई भ्रष्टाचार गर्न औँलाउने पनि उहाँहरू नै हो। यो काम तैँले गर्न हुन्न है भनेर एउटा घरको सत्यदेवीले भन्ने भने अलिकति श्रीमानहरू पनि तल आउने थिए। अब यिनीहरू त ए तँभन्दा म के कम भन्यो भने घोटाला गरे, भ्रष्टाचार गर्दै आए होइन, तँभन्दा म के कम, तैँले यो गरिस्। अब उही सानो बच्चाहरूले भन्छन् नि त, तैँले 5वटा खाइस् मैले 10वटा खान्छु भनेर झगडा गर्छन् नि एउटा चक्लेटमा, त्यस्तै प्रविधि गर्दै आए बाबु। राजाहरू त बरु राज्य कब्जा गर्न लडेका हुन् के, दुरुपयोग गरेका हुन् नि।
महिला
ओहो, सदुपयोग हुन्छ, यसलाई सदुपयोग भन्न मानिन्छ?
तपाईँ एउटा महिलाले महिलालाई
ए महिला, म पनि महिला हो होइन, उहाँहरू त हामीभन्दा कति सिनियर, कति बुद्धिजीवी, कति विशिष्ट, अगाडि नै डा लेखिन्छ, डक्टर लेखिन्छ, वरिष्ठ इन्जिनियर लेखिन्छ, पाइलट लेखिन्छ, प्रधानमन्त्री दिँदै ठिक होइन।
रवि लामिछानेलाई।
यो रवि लामिछानेलाई प्रधानमन्त्री दिनै ठिक बाबु, उहाँलाई यहाँभन्दा अर्को पद छैन, बुझ्नुभयो। अनि सोडिमलाई अर्थमन्त्री दिने, अब यो त उहाँहरूले सल्लाह गर्ने चिज हो के गर्ने कसो गर्ने, किनभने रविले चितवनमा भोट जितेबाट त बाबु कसैलाई निन्द्रा भोग प्यासै छैन, बुझ्नुभयो। यी कुराबाट छटपटिएका छन् यी पानी बिनाको माछा झैँ भएर होइन। भ्रष्टाचारको फाइल हामीले पनि खोल्छौँ भनेर अहिले च्याप्रो घर्दै त आखान् यिनीहरूले बाहिर मिडियामा बोल्दै, यिनीहरूले यो बाहिर भ्रष्टाचारको फाइल खोल्ने मान्छेले त पहिल्यै खोल्न पर्थ्यो नि त। अहिले जनसागर उर्लिएर रविलाई विजय मत गरा भनेर अनि भ्रष्टाचारको फाइल त हामीले पनि खोल्छौँ भनेका छन् नि त। यिनले खोल्ने भए आजभन्दा 20 वर्ष पहिला खोल्ने थिए बाबु, खोल्दैनन्।
आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। विशेष गरेर हामी विभिन्न व्यक्तिसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र पछिल्लो समयमा हामीले जुन कन्टेन्ट अर्थात् जुन गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ यहाँहरूले अत्याधिक रूपमा रुचाउनु भएको छ। पक्कै पनि आजको यो श्रृङ्खलालाई पनि माया गरेर सेयर गरिदिनु हुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ कुराकानीको लागि आजको श्रृङ्खलामा हामीले विशेष गरेर विभिन्न क्षेत्रको व्यक्तिसँग कुराकानी प्रस्तुत गर्छौँ र जस अन्तर्गत आजको श्रृङ्खलामा भने माताजी हुनुहुन्छ। यो श्रृङ्खलामा सीता माताजीसँगको कुराकानी प्रस्तुत गर्छौँ। माताजी, स्वागत छ यहाँलाई।
हजुर नमन गरे बाबु, हजुरलाई नमस्कार, ओम शान्ति।
आराम कुशल हुनुहुन्छ?
हजुर एकदमै राम्रो छु, ठिकै छु भनौँ, आरामै भनौँ।
केही समय अगाडि उपनिर्वाचन ताका यहाँले चाहिँ सामाजिक सञ्जालतिर पनि निकै यहाँको चर्चा परिचर्चा पनि बटुल्नु भयो होइन?
हजुर हजुर
टिकटक फेसबुक लाइभतिर चाहिँ जस्तो चितवन जाउँ रविलाई भोट हाल्न एबिसी यस्तामा चाहिँ यहाँका टुक्काहरूले गर्दाखेरि पनि यहाँलाई चाहिँ धेरै आम जनमानसले चाहिँ चिन्नु पनि भयो र एक किसिमले भन्नुपर्दाखेरि यहाँको तारिफ पनि गर्नुभयो।
हो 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 तारिक नि गर्नुभयो, गर्नु
र अब अहिले पछिल्लो समयको हुन त भर्खरैको यो राजनीतिक विषयसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ होइन?
हजुर
अब कतिपय व्यक्तिहरूले चाहिँ रवि लामिछानेको विरोध गरे तापनि उहाँले चाहिँ विजय हासिल गर्नुभयो र यहाँले एकतर्फी रूपमा चाहिँ निरन्तर अरूले गरेका कुराकानीको वास्तै नगरिकन यहाँले पनि सपोर्ट गरिरहनु भयो होइन?
गरे
अब अहिले पछिल्लो समयमा रवि लामिछानेले सरकार छोडिदिनु भयो होइन?
हजुर हजुर।
अब के लाग्छ यहाँलाई चाहिँ, किन सरकारमा बस्नु ठिक थियो कि त ठिक नभएरै चाहिँ बाहिरिनु भएको के हो?
होइन, मैले एउटा सरसर्ती न्युज हेर्दै जाँदाखेरि एउटा कमेन्टमा पनि भनेको थिएँ, अहिले तुरुन्तै सरकारमा नजाँदै राम्रो होला, रवि भाइले विचार गरेर जानु होला भनेर मैले कमेन्टमा पनि लेखेको थिएँ बाबु है। नमन गरेँ हजुरलाई। अब सरसर्ती मलाई पनि यिनी कुराको विश्लेषणहरू गरिराख्न मन लाग्छ। कोही टाइम पाएको बेलामा यसो न्युज हेरेको बेलामा न्युज हेर्दा चित्त बुझ्दैन, कमेन्ट त सबैसम्म पुग्दैन होइन। सामाजिक सञ्जालबाट पनि धेरैले मेरा, मैले टाइम पाउँदिनँ, मैले आज पूजा गरेको र मैले थोरै केही पनि रोमान्टिकको लागि बनाएका भिडियोहरू भन्दा मैले यस्तै विश्लेषण गरेका भिडियोहरू धेरै भक्तजनहरू, धेरै मेरा दर्शक स्रोतहरूले धेरै मन पराउने गर्नुभएको छ होइन। मैले टाइम पाएर त्यति भिडियोहरू पोस्ट गर्न भ्याउँदिनँ होइन। अब सरसर्ती हेर्दा माताजी हजुरलाई कस्तो लाग्छ भन्नुभएको छ हजुरले होइन। हामी भनेको अल नेपाली 3 करोडै जना त रविलाई त सधैँभरि सपोर्ट र साथ हो, हेर्नु जसले जे भने पनि होइन। अहिले अब के छ भने सरकारबाट उहाँ बाहिरिनु भयो भन्नुभएको छ नि, विचार पुऱ्याएर मात्रै गर्न पर्ने स्थिति छ, बाहिरिन त पर्ने नै हुन्छ होइन। उहाँ बाहिरिएर 4 वर्षसम्म बाहिरी तहबाट कामहरू हेर्दै रहने, यता सभासदतिर रहेर भर्खरै नजाँदा पनि राम्रो हुन्छ, भर्खरै हात नहालिहाल्ने भन्ने मेरो पनि आग्रह हो। मैले यो आग्रह गरेर बिच बिचमा न्युज हेर्दा कमेन्टमा पनि भनिदिएको छु होइन। अब उहाँ सामु त पुग्दैन, त्यही पनि अहिले सरकारबाट उहाँ बाहिरिएर अहिले राजसभाको पार्टीहरूले प्लानहरू सक्रियहरू बनाउँदै राख्दा राम्रो होइन। र दिन्छन् र सबैले खुट्टो तान्दैनन्, दिन्छन्, फेरि उम्रिराखेको सागलाई मुन्टो बटार्दैनन् भने प्रधानमन्त्री दिँदै ठिक होइन।
रवि लामिछानेलाई।
यो रवि लामिछानेलाई प्रधानमन्त्री दिनै ठिक बाबु, उहाँलाई यहाँभन्दा अर्को पद छैन, बुझ्नुभयो। अनि स्वर्णिमलाई अर्थमन्त्री दिने, अब यो त उहाँहरूले सल्लाह गर्ने चिज हो के, बुझ्नुभयो। उहाँहरूले सल्लाह स्वर्णिमलाई अर्थमन्त्री दिने, अनि अहिलेको अब यो गृहमन्त्री फेरि ज्ञानेन्द्र शाहीलाई बनाउँदा मैले उचित देख्छु बाबु।
अब यसो गर्दा चाहिँ के त राष्ट्रले संरक्षण पाउला? यो त गन्जागोल स्थितिमा पुगेको छ अहिले राष्ट्र त।
होइन होइन, अहिले त गन्जगोल भद्रगोल के गर्ने कसो गर्ने, किनभने रविले चितवनमा भोट जितेबाट त बाबु कसैलाई निन्द्रा भोग प्यासै छैन, बुझ्नुभयो। यी कुराबाट छटपटिएका छन् यी पानी बिनाको माछा झैँ भएर होइन। भ्रष्टाचारको फाइल हामीले पनि खोल्छौँ भनेर अहिले च्याप्रो घस्दै त आखा यिनीहरूले बाहिर मिडियामा बोल्दै, यिनीहरूले यो बाहिर भ्रष्टाचारको फाइल खोल्ने मान्छेले त पहिल्यै खोल्न पर्थ्यो नि त। अहिले जनसागर उर्लिएर रविलाई विजय मत गरा भनेर अनि भ्रष्टाचारको फाइल त हामीले पनि खोल्छौँ भनेका छन् नि त। यिनले खोल्ने भए आजभन्दा 20 वर्ष पहिला खोल्ने थिए बाबु, खोल्दैनन्। अब अहिलेको यो उपनिर्वाचन भएपछि मात्र चाहिँ हजुरलाई कस्तो लाग्छ भन्नुभएको छ। मलाई त यिनीहरूको सहमतिमा आउँछ र सबै कुराबाट खुट्टो तान्ने, भोलि गएर रुखमा चढाएर फेस काट्ने काम हुँदैन भने मन्त्री प्रधानमन्त्री दिएकै राम्रो होइन। अब होइन भने सरकारबाट बाहिरिएर उनीहरूले बाहिरिए तहबाट प्लानहरू बनाउँदै जाने, फेरि विश्लेषण गर्ने, 4 वर्षपछि फेरि चुनाव हुन्छ, चुनावपछि त फरकै पर्दैन, 3 करोडै जनताको हात घन्टीमा आउँछ। त्यसपछि विजय प्राप्त भएपछि कसैले तछाड मछाड गर्न पाउँदैनन्, सोतै प्रधानमन्त्री रवि लामिछाने होइन। हामीले चुनेको पनि, जनताले चुनेको पनि, देवी देवताले रुचाएको पनि, उसको शिर सधैँ ठाडो छ, छाती सधैँ उच्च छ, ऊ डगमगाउँदैन के, कसैले मलाई मार्लान् कि, कसैले धम्की देलान् कि, कसैले हान्लान् कि भन्ने उसलाई डर चिन्ता छैन। हानेछन् भने यही विश्लेषणबाट हान्लान्, मारेछन् भने यही विश्लेषणबाट मार्लान् भनेर ऊ छाती फुलाएर हिँड्ने मान्छे हो।
जस्तो यहाँले यो खालको अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ जस्तै केही धार्मिक क्षेत्रका व्यक्तिहरूले भनेका छन् 2080 सालबाट चाहिँ राजनीतिक अलिकति फड्को मार्छ, छुट्टै खालको चाहिँ वातावरण बन्छ भनेका छन् होइन?
होइन, यस्तो छ बाबु। हो।
र सम्भवतः यो संवेग पनि हुनसक्छ हुन चाहिँ, तर जब 2080 साल लाग्यो नयाँ वर्षको सुरुवात सँगसँगै जस्तो यहाँले पनि केही समय अगाडि भन्नुभयो गृहमन्त्रीले भर्खर चाहिँ च्याप्रो घस्न अर्थात् समथिङ यस्तैमा चाहिँ अहिले फाइल खोल्छौँ भनेर भनेका छन् पनि भन्ने खालको एक किसिमको कुरा, यो राजनीतिक तरङ्ग अलिकति फरक भएर गयो होइन?
ओहो, किन फरक नहुने नि? ल यिनले त यो कुरा बोलेकै थिएनन्, अहिले एक हप्ताको हाराहारिया बोलेर कसैले पताउँछन्? अब त यिनीहरूको पुरानो मान्छेको त कुरा पताउँदैनन् के बाबु। हे भगवान्, जय श्री पशुपतिनाथ, सबैको कृपा गर्नुहोस्, कल्याण गर्नुहोस्।
जस्तो यहाँ पनि
अहिले यहाँ हेर्नु, धर्म पनि, धर्म कतिवटा धर्म रहेछन् त, हाम्रो हिन्दू धर्म, हाम्रो नेपाल राष्ट्र है। अब धर्म पनि विभिन्न किसिमका धर्मतिरै मान्छेहरू पिङमा मच्चिए जस्तो मच्चिएका छन् है। अनेक किसिमका विधि विधानहरू यही ठाउँमा छन्। निष्ठान र अडान त जे कुरा पनि उही सही व्यवहारी रही व्यापार भने जस्तो हाम्रो सबै घुम्दै फिर्दै आएर आफ्नै अडानमा आउने हो बाबु। हेर्नु, अब यो धर्मलाई पनि यसरी बेचेका छन्। अहिले यिनीहरूले एक हप्ता हुन लाग्यो, अहिले जुनसुकै न्युज हेरे पनि ल हामीले भ्रष्टाचारीको छानबिन गर्छौँ, यो गर्छौँ, फाइल पल्टाउँछौँ यिनले भनेका छन् नि त। यो कुरो पहिल्यै भन्दै त जनताले विश्वास गर्थे नि त। अनि
जस्तो यही प्रसङ्गमा यहाँसँग मैले अलिकति जोड्छु। हुन त विगतका केही समयदेखि महिला अधिकारको कुरामा धेरै प्रसङ्गहरू उठ्ने गर्छन् नेपालमा होइन?
हजुर
अहिले तत्कालै भर्खरै केही समाचारहरूलाई आधार मानेर यहाँसँग मैले यो कुराकानी राख्दैछु।
हजुर
जस्तो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको श्रीमती आर्जु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडको श्रीमती मन्जु खाँड, उहाँहरू पनि चाहिँ एक किसिमको भ्रष्टाचारमा अथवा कमिसनको खेलमा।
भ्रष्टाचारीको घोटाला किन भन्नु न, घरभित्रको निर्णयले नै बाहिर आएर निर्णय गर्ने हुन् यिनीहरूले होइन। अब यिनीहरू पनि भ्रष्टाचारीको घोटाला मैले आजभन्दा 18 दिन समथिङ पहिला जस्तो पनि चितवनको चुनाव हुनुभन्दा अगाडि 2-4 दिन अगाडि पनि मैले एउटा न्युज सुनेको थिएँ। एउटा कुनै बोर्डिङ सञ्चालन गर्दाखेरि नसोचेको महँगो रेट, यो सबै रेट तोक्ने पनि आर्जु देउबा भनेर पनि घोषणा गर्नुभएको थियो है। न्युजहरू बाहिर आइरहेको थियो। अब एकजना मान्छेको तलब स्यालेरी 10,000 हुन्न भने एउटा नर्सरीको बच्चाको 10,000 कसरी तिरेर पढाउँछन् होइन? यो बाहिरमा समाजमा यस्तो विकृति छ बाबु। अब महिलाहरूले पनि सरस्वती कसरी घोटाला गर्दा रहेछन्, कसरी भ्रष्टाचार गर्दा रहेछन् त,
यो चाहिँ के त महिला अधिकारको सदुपयोग गरेका हुन्? सदुपयोग गरेका हुन् कि दुरुपयोग त यो महिला?
दुरुपयोग गरेका हुन् नि। ओहो, सदुपयोग हुन्छ, यसलाई सदुपयोग भन्न मानिन्छ?
तपाईँ एउटा महिलाले महिलालाई
ए महिला, म पनि महिला हो होइन, उहाँहरू त हामीभन्दा कति सिनियर, कति बुद्धिजीवी, कति विशिष्ट, अगाडि नै डा लेखिन्छ, डक्टर लेखिन्छ, वरिष्ठ इन्जिनियर लेखिन्छ, पाइलट लेखिन्छ। हामी भनेको त सामान्य, उहाँहरूभन्दा हामी त अब तलको दर्जाको भन्ने नि भयो, उहाँहरू माथिल्लो दर्जा, जति माथिल्लो दर्जामा गयो उति भ्रष्टाचार, जति माथिल्लो दर्जामा गयो उति सबैको अङ्कुशी पार्ने त उहाँहरू नै हुनुहुन्न रहेछ होइन। सुनेका देखेका कुरा बोल्न पाइन्छ। उहाँहरूले यसरी हुनुहार उहाँहरू भ्रष्टाचारीको घोटालामा चाहिँ 100मा 100% मुछिनु भएको छ र मोलिनु भएको छ र भ्रष्टाचारी महिलाहरूले पनि यसरी गर्न अग्रतारमा आउनुहुन्न रहेछ र उहाँहरूको श्रीमानहरूलाई भ्रष्टाचार गर्न औँलाउने पनि उहाँहरू नै हो। यो काम तैँले गर्न हुन्न है भनेर एउटा घरको सत्यदेवीले भन्ने भने अलिकति श्रीमानहरू पनि तल आउने थिए भनेपछि घरमै त्यस्ता रहेछन् भनेपछि भ्रष्टाचार रिमोटै हो बाबु, रिमोटै हो।
भनेपछि मुख्य रिमोट नै उहाँहरू भए भन्ने तपाईँको भनाइ।
किनभने यी जति पनि काण्ड परेर ओ न्यायाधीशहरूलाई पनि ए यो अन्याय भयो यो देल भन्दाखेरि तिनीहरू पनि घर आँसु नि छोरछोरी श्रीमतीहरू हुन्छन् नि त, उनीहरूले नि यो न्युज हेरेको कुराहरू त समाचार यस्तो देखियो, तपाईँले नि यसरी न्याय गरेर बोल्नु होला है भनेर सल्लाह दिन्छन् नि त घरमा होइन। भनेपछि त्यस्तै जस्तो सल्लाह उनीहरू पनि सहमतिमा जाँदा रहेछन् के, सल्लाह नदिँदा रहेछन्। मैले भन्न खोजेको कुरा त्यो हो के। अनि
भनेपछि भ्रष्टाचारमा यतिखेर लिप्त हुनुहुन्छ उहाँहरू र फुल्ली रूपमा पारिवारिक।
एकदम भ्रष्टाचारमा नभएको कुरा त हावा नचली पात हल्लिन्न भने जस्तो उहाँहरूले नगरेको भए त यो कुरो बाहिर आउने थिएन नि त। आरजु देवालाई त पटक पटक सबैजनाले आरोप लगाइराख्नु भएको छ नि त। अनि यो बोर्डिङ सञ्चालनबाटै हामीले न्युजमा सुनिराखेको कुरा हो होइन। अब विभिन्न विश्लेषणबाट विभिन्न ठाउँहरूबाट उहाँ भ्रष्टाचारीमा चाहिँ उहाँको नाम एक नम्बरमै आएको छ के। अनि
भनेपछि जुन एक किसिमको मिडियामा अडियो आइसक्यो भनेर चाहिँ न्युजहरू आए, यो सत्य हो समाचारमा होइन, यो सत्य हो तपाईँको पनि भनाइ हो होइन?
हो त्यो हामीले नि समाचार सुनेको हो होइन। हजुर हो, हजुर सत्य नै हो, सत्य नभइकन निकाल्दैनन् के बाहिर। अनि
र अहिले पछिल्लो समयमा त देशका अलिकति शीर्ष भन्नेहरू र देशलाई हामी चाहिँ यसरी सुशासन दिन्छौँ भनेर भन्ने व्यक्तिहरू नै धमाधम पक्राउ पुर्जी चाहिँ हातमा थमाउन थाले अहिले।
पक्राउ पूर्जी हातमा थमाउन पनि थाले। यिन यस्तै गरेर गरेको भए 13-14 वर्ष पहिले यिनीहरू पक्राउ पूर्जी समातिकन नि कठेर गला समात्ने हो के रे। अब यिनीहरू त ए तँभन्दा म के कम भनी भनी घोटाला गरे, भ्रष्टाचार गर्दै आए होइन। तँभन्दा म के कम, तैँले यो गरिस्। अब उही सानो बच्चाहरूले भन्छन् नि त, तैँले 5वटा खाइस् मैले 10वटा खान्छु भनेर झगडा गर्छन् नि एउटा चक्लेटमा, त्यस्तै प्रविधि गर्दै आए बाबु। त्यही भएर यिनीहरू एकदमै भ्रष्टाचारी र घोटाला। अब यिनीहरू महिला भनेर पनि नहुँदो रहेछ, महिलाहरूले नियन्त्रणमा ल्याउने हो, बिगार्न लागेको कुराहरू नि श्रीमानहरूलाई आफ्नो तहमा राखेर इज्जत जोगाउने, स्टेप जोगाउने होइन। भोलि गएर मर्दा के लाउनु रहेछ त? उही ठुला ठुला राष्ट्रका त महिलाहरू पनि कति बुद्धिजीवी हुन्छन् है। अब महिलाहरू कति बुद्धिजीवी हुन्छन् कि अलिकति उमेर ढल्किएपछि आफ्नो मन्त्री पदै छोड्दा रहेछन्, गर्न लागेको अबका पिँढीलाई दिनुपर्छ भनेर छोड्दा रहेछन् है। हाम्रो यहाँ त सियान चुङ्ने बेलासम्म, आँखा नदेख्ने बेलासम्म लौरो टेक्दै भए पनि चाहिने भनेपछि अब त यी राजनीतिका यस्ता फोहोरी नेताहरूको त कसैले मुखमा पनि हेर्दैनन् बाबु। अब त हेर्दै हेर्दैनन्। ए भगवान्, अब हामी ए सकिने कि फेरि राम्रो हुने भनेर एकजनाले सूचना दिनुभएको थियो नि के जाति श्रेष्ठले है। अब यिनीहरू त सकिने मेसो हो के अबको
भनेपछि अब यी जुन ठुला राजनीतिक दल भन्छन् नि, यी सकिने हुन् अब।
हो अब कसैले यिनको मुखमा नि हेर्दैनन्। यिनलाई त दया मायाले एउटा 5वटा भोट पनि आउँदैन। यिनीहरू अब भोटको लागि पनि नलडे हुन्छ। अब हामी कुर्सीमा बसेर हामीले पनि त्यसले गर्ने त हामीले नि गर्छौँ नि, रवि आएर गर्ने काम त हामीले गर्छौँ, ज्ञानेन्द्रले गर्ने काम त हामीले गर्छौँ, सडवीरले गर्ने काम हामीले गर्छौँ भनेर अब यिनले भनेर पताउँदा नि पताउँदै पताउँदैनन् के। एउटा बच्चाले नि पताउँदैन, एउटा अन्धाले नि पताउँदैन के।
जस्तो एकतर्फी जनताहरूले के भनिरहेका छन् भने अब यो निर्वाचनको कुराकानी छोडिदिउँ, यी राजनीतिक दलका कुराकानी छोडिदिउँ, अब सिधै चाहिँ राजा ज्ञानेन्द्र शाहले चाहिँ देश सम्हाल्छन् पनि भनेका छन् नि।
हजुर।
तपाईँको विचारमा चाहिँ के लाग्छ यो अब?
अब यस्तो नबोलिकन बस्नु भयो नि त उहाँलाई पनि कति आरोप लाइन्छ होइन। अब राजाले पनि गरम बन्यो भने हो हामी शाहवंशीय राजाहरूले कति राणाकालदेखि शासन चलाएर आएको देशमा अहिले आएर तिमीहरू जङ्गलीहरू, तिमीहरू घोरखोरीहरू, तिमीहरू भ्रष्टाचारीहरू, तिमीहरू जस्तो बन्दुक बोक्दै हामीले हिँडेनौँ। हामीले बन्दुक बोके पनि हाम्रो राजाकीय शासनबाट बन्दुक बोके पनि देश कब्जा गर्नलाई र आफ्नो देशलाई बाहिरको मान्छेले नलैजाओस् भनेर राज्य कब्जा गर्नलाई पो हामी लडेथ्यौँ। राजाहरू त बरु राज्य कब्जा गर्न लडेका हुन् के,
जस्तो उहाँले त आफ्नो अभिव्यक्ति दिइसक्नुभयो। अब किनकि जुन समयमा हामी त एउटा एक हिसाबले हेर्ने हो भने यो अहिलेको राजनीतिक दलहरू भन्दा त राजा त धेरै अनुशासित र शालीन हुने होइन र?
दिइसक्नु भएको छ नि त। अनि धेरै अनुशासित, भगवान्लाई पनि फुल प्रसादी चढाइन्छ चढाइन्छ चढाइन्छ। उहाँले एउटा भक्तको पनि उहाँले परीक्षा लिइराख्नुहुन्छ के, एउटा भक्तको परीक्षा लिइराख्नुहुन्छ, फुल प्रसादी नियम ध्यान कतिसम्म यसले परीक्षा लिन सक्छ भनेर उहाँले कतिसम्म कठोर भएर कतिसम्म गर्न सक्छ भनेर उहाँले परीक्षा लिइराख्नुहुन्छ। म यति रुँदा नि मेरो पुकार किन सुन्नु भएन भगवान् भन्नुपर्छ नि। आम जनताले त भगवान् पुकारिन्छ नि, भगवान्ले परीक्षा लिनुहुन्छ लिनुहुन्छ, पछि गएर सत्यको विजय नै हुन्छ। तर तेरो आजसम्म मैले परीक्षा लिएँ, ल अब त यसमा सफल भइस् भनेर उहाँले आशीर्वाद दिनुहुन्छ।
जस्तो उहाँले भर्खरै
त्यस्तै हो, राजा पनि भोलि घुम्दै फिर्दै राजा नाइ हुन्न। यस्तो यो विषयबाट के हुन्छ भने अब यी अहिलेका यी मूर्खुरा यी सबै यी बुढापाटाहरू सबै बाहिरको देशको नीति मानेका छन्, उहाँको नियम मानेका छन्, उहाँको धर्म मानेका छन् होइन। हाम्रो राज संस्थाले कहिल्यै पनि धर्म चेन्ज गर्दैन, बुझ्नुभयो? हाम्रो राज संस्थाले कहिल्यै धर्म चेन्ज गर्दैन। ऊ ज्ञानेन्द्र शाहीले सधैँ धर्मको विरोधबाट बोलिरहेका छन् होइन। हामीलाई सायद हामी सनातन हिन्दू धर्म, हामीलाई वेद चाहिन्छ, पुराण चाहिन्छ होइन। अब यही विश्लेषणबाट मैले हिजो सहन नसकेर, अब भन्दै जाँदा भिडियो लामो होला बाबु है, सहन नसकेर मैले पनि त्यहाँ आरती धुपती गरेपछि सामाजिक सञ्जालबाटै रहेछ अहिले मान्छेलाई जे कुरा पनि दिने, म नबोलिकन बसेर हुँदैन, मनमा लागेको कुराहरू त बोल्नुपर्छ भनेर मैले राधिका दासीको विषयबाट नि केही वस्तुहरू उठाएर बोलेको थिएँ के। धर्ममा लागेको मान्छेले यस्तो गर्दै गर्दैन, त्योमा पनि यसले धेरै धर्म गरी धेरै यसले वाचन भन्दै हिँडी भनेर अर्को पक्षबाट खुट्टा तान्ने मान्छेले राधिका दासीलाई महिनावारी हुँदाखेरि पनि यसले प्रवचन भनी भनी भन्नसम्म भ्याए के, एउटा गादीमा बसेको मान्छेले त्यस्तो त गर्दैन होइन। भनेपछि यो धर्म मेट्ने मान्छेले हो त्यो विरोध गरेको पनि। त्यो भएर मैले हिजो टिकटकमा पनि बनाएर हालिदिएको थिएँ, धेरैले सेयर गरिदिनु भएको छ।
यो त यहाँहरू जस्तो तपाईँ माता हुनुहुन्छ नि, तपाईँको त खण्डन त तपाईँकै क्षेत्रकै व्यक्तिहरूले गर्छन् नि अहिले, होइन र?
हजुर गर्छन् गर्छन्।
तपाईँहरू जस्तै व्यक्ति हो, तपाईँहरूकै क्षेत्रको व्यक्तिले चाहिँ तपाईँको प्रगति, तपाईँहरूकै प्रगति देख्न नसक्नेले चाहिँ खुट्टा तान्न थाल्छन्।
अब म जस्तै लेडिजले गर्छन्, धेरै त लेडिजले गर्छन् नसकेर। अब भो अब राधिका दासीलाई पनि भने यो रिसिभी गर्नेले खण्डन गरे नि त बिचरा है। उहाँले कति भावुक हुँदै भन्नुभएको थियो। ठ्याक्क मैले भोजन गर्ने बेलामा त्यो भिडियो आइराख्यो अनि मैले त्यो हेरिसकेपछि म नबोलिकन बस्न नसकेर मैले पनि राधिका दासीलाई केही कुराको टेन्सन नलिनु होला माताजी भनेर मैले यो विषयवस्तुलाई पनि बनाएर अनि मैले गरेको थिएँ। भिडियो पनि धेरैजनाले हेरिदिन भ्याउनु भयो, एकदम खुसी पनि लाग्यो मलाई।
जस्तो त्यो राधिका दासीको यहाँले प्रसङ्ग जोड्नुभयो।
अनि मलाई जसले नि के भन्नुहुन्छ भने सीता माताजी हजुरको दिव्य शक्ति दिव्य वाणी भएको माताजी हजुर जे बोल्नुहुन्छ यथार्थ सत्य कुरा बोल्ने माता, माता हजुरलाई सलाम छ भन्नुहुन्छ जसले पनि, मलाई एकदम खुसी लाग्छ। अनि
अब अलिकति हामी विषयवस्तुतर्फ नै आउँ यतिखेर, होइन?
हजुर
पछिल्लो समयमा यो आकुल व्याकुल एक किसिमले भन्नुपर्दाखेरि जनता यतिखेर गरिखाने हो कि या मरिजाने हो भन्ने खालको एक किसिमको चाहिँ छटपटाइमा हुनुहुन्छ। जो व्यवसाय गर्नुहुन्छ व्यवसायीहरू पनि ठप्प पारेर अहिले लगभग लगभग हेर्ने हो भने राजधानी अर्थात् ठुला ठुला सहरहरूमा 30% सटरहरू खाली भइसकेका छन्, होइन?
खाली भइसके।
आर्थिक मन्दीको कुराका र अहिले
आर्थिक मन्दी छ नि बाबु, सबैले भन्नुहुन्छ। यहाँ मथि पनि कति आउनुहुन्छ कि ए मैथी ल हेर्नु, अब मैले बाहिरको माहौल हेर्नै पर्दैन, मैले बाहिरको माहौल हेरेर ल कहाँ सटर खाली भयो कहाँ सुक्यो भन्नै पर्दैन।
अब यत्रो मिति नेताहरू चाहिँ
म चाहिँ हरेक दिन मेरोमा पीडा लिएर आउने भक्तजनहरूबाटै मैले थाहा पाइराखेको हुन्छु कि बिजनेस कहाँसम्म डेभलप रहेछ, बिजनेस कहाँबाट कहाँ न्युट भएको रहेछ। अनि मान्छेहरू हतोत्साही भएर होइन, अनि हार्ट एट्याक भएर गर्दाखेरि विदेश पनि सफल हुँदैन, यहीँ गर्दा पनि सफल नभएर रहेछ के बाबु मान्छेहरूले आत्महत्या गर्ने मर्ने होइन। यस्ता कुराहरू हरेक जो पनि आउनुहुन्छ माताजी यस्तो बिजनेसमा सफल हुन सकिएन, यस्तो भयो, कस्तो गर्दा ठिक होला भनिदिनुहोस् न, जाने ठाउँ पो कहाँ छ र हाम्रो, यसो मनमा केही लाग्यो भने आउने ठाउँ भनेकै हजुरहरूको ठाउँ रहेछ, ए सल्लाह सुझाव दिनु न माताजी भन्दै आउनुहुन्छ। व्यवसाय त ठप्प छ नि बाबु। एक त हाम्रो यो कोरोनाभन्दा पहिलाको माहौल त धेरै राम्रो थियो बाबु, जे जस्तो भए पनि बाटामा बेच्नेले नि बेचेका थिए, सटरमा बेच्नेले नि बेचेका थिए। बिजनेसको चलखेल र आय स्रोतमा सरकारलाई पनि कर असुल्न धेरै सजिलो भएको थियो, धेरै सहज थियो पहिला।
तर यहाँ त व्यवसायीले जति गरे पनि यसरी राजनीतिक दलका शीर्ष नेताहरू नै लुटिरहेका छन् भने के अर्थ हुन्छ र एउटा व्यवसायीले राम्रोसँग गरेको त?
हे धेरै नेताहरूले लुटिराखेर अब सपोर्ट पार्नेतिर जाँदैनन्, बिगार्नतिर मात्रै जान्छन् कि बाबु। अब यिनको भण्डाफोर कति गर्ने हो, सपार्नतिर जाँदैनन्।
जस्तो अब
अब यस्तो सुन्नु न, मजदुर किसान गरिराखेको मान्छेलाई पनि हौसला दिँदैनन्।
के ठुलो हुन्छ।
मल पुर्याउन सक्नु भएको छैन टाइममा, कसरी कृषकले?
हो, मोल पुऱ्याउन सक्दैनन्, के पुऱ्याउन सक्दैनन्। धैर्य गर्नुहोस्, बिजनेस गर्नुहोस्, आँटिलो हुनुहोस्, साहसिलो हुनुहोस्। तपाईँहरूलाई केही पऱ्यो भने तपाईँहरूले हामीलाई जनमत दिएर यो स्थानमा ल्याउनु भयो भने तपाईँहरूलाई पनि केही पर्दा हामीले साथ दिन्छौँ भनेर माथिको स्थानबाटै नआएपछि त मान्छे हतोत्साहित त हुने नै भयो नि त बाबु। अनि
र अहिले केही तपाईँलाई मैले जोडिरहेको थिएँ जहाँ राजा ज्ञानेन्द्र र अलिकति त यहाँले धार्मिक क्षेत्रतर्फको कुराकानी गर्नुभयो होइन, जस्तो राजा ज्ञानेन्द्र चाहिँ राजगद्दी सम्हाल्नको लागि जस्तो केही दिन अगाडि मात्रै, केही घन्टा भनौँ न, बेलायतमा पनि चाहिँ राज्याभिषेक अभिषेक भयो, तर यहीँका नेताहरू अलिकति पनि लाज नलागिकन त्यो राज्याभिषेकको कार्यक्रममा चाहिँ पुगेर फेरि त्यहाँ समर्थन गरिरहेका छन्।
हजुर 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 हजुर।
अलिकति यिनीहरूले लाज मान्नु पर्दैन?
लाज, यी लाज पचेका
आफ्नो देशमा चाहिँ राजा छैन, आफ्नो घरको बाबुआमा निकालेर अर्काको बाबुआमालाई समर्थन गर्न गएको जस्तो भएन र यो?
हो, यस्ता लाज पचेकाहरू आफ्नो घरका बाबुआमालाई निकालेर अर्काका बाबुआमालाई ढोग्ने होइन, आफ्नो संस्कार छोडेर।
अह अह
हाम्रो संस्कार कति राम्रो छ के, बरु हाम्रो नेपालको संस्कार बाहिरका मान्छेले लैसके बाबु है।
अह
ए जुनसुकै ठाउँमा जाँदाखेरि पनि हाम्रा छोरछोरीले पनि भन्छन् मम्मी डिट्टु नेपालको जस्तै आजा पूजा नियम, यहाँ पनि पण्डितहरू है, यहाँका मान्छेले हाम्रो धर्म कति रुचाउने है, जे परे पनि गर्ने भनेर भन्छन् है। बरु हाम्रो बाहिरका मान्छेले रुचाइसके बाबु है, बाहिरका मान्छेले रुचाएका छन्, यहाँका मान्छेले म्युट गरे मेटे बाबु।
अह
अब के भन्ने, यस्तै छ। अब यिनीहरूको पछि लाएर यिनीहरूलाई जति भने पनि सुन्ने होइनन् बाबु, हेर्नु है। अब जति भने पनि सुन्ने होइनन्, जति भने पनि टेर्ने होइनन्। अब कानमा तेल हाल्छन्, उनीहरूले आफ्नो सुर गर्छन्, त्यही भएर त अहिले कसैले रुचाएका छैनन् त बाबु। अब
पक्कै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, विचार राखिदिनु भयो।
हजुर धन्यवाद हजुर भाइ, नमस्कार
पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा गरेको कुराकानी यहाँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस् भन्दै आजको यो श्रृङ्खलाबाट छुट्टिन्छु। हवस् त, नमस्ते।
नमस्कार।